खेर बस होइन, खेर बसेको त राखेको त नि। अस्ति फेरि साउन भरमा दुखेको थियो कि अझै पनि दुख्छ।
खोर्सी खान चाहिँ कसले सिकाएको?
आफै।
लगिरहेको होइन।
खोपी गर्ने सुप।
हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ। शुभ बिहानी सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई। हजुरहरू देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा फेरि पनि नमस्कार। अनि आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ बिहान बिहान म चाहिँ यहाँनिर साथीहरू भाँडाकुँडा मस्काउँदैछु कि। अनि त्यस पछाडि यो चाहिँ अब रक्सी बसाउनु पर्ने हुन्छ। मेरो बिहानको डेली सुरुवात चाहिँ रक्सीबाटै हुन्छ, किनकि बिहान उठेर म चाहिँ, बिहानै भन्दा नि हाम्रोतिर त फेरि 6 बजी नै घाम आउँछ साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँनिर रक्सी सबैभन्दा पहिला चाहिँ यसो घरको काम सकिएपछि चाहिँ म रक्सी बसाउने काम गर्छु जहिले नि। यो चाहिँ मेरो डेली काम नै हो साथीहरू। अनि यहाँनिर रक्सी बसाउँदैछु। अनि त्यस पछाडि आज के के गर्नेछौँ, के कसो गर्नेछौँ, हजुरहरूलाई पक्कै पनि देखाउने नै छु। अन्तिमसम्म च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला साथीहरू। लाग्यो है त साथीहरू भाँडै मस्काउनुतिर। सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मैले भाँडा धोइवरी, जाँड लगाइवरी फुगा नि लगाइसकेको छु। यो चाहिँ यसमा चाहिँ रक्सी झर्ने ठाउँ पनि भन्छ यसलाई चाहिँ। अनि यसलाई चाहिँ मस्काइराखेको छु। अनि यो कोहीमा बाटा भन्छ, यसमा चाहिँ पानी अरिन्छ। यो बिचमा लगाए पछाडि यसको बाफ र भाँडाको बाफले चाहिँ रक्सी पसिना बनेर रक्सी बन्छ साथीहरू। अचम्मै के, कसरी थोप्पा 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 गर्दै टक्क यसमा चाहिँ 11 सेर जान्छ यसमा चाहिँ। अनि त्यस पछाडि यहाँ चाहिँ म बाटा मस्काउँदैछु। यसरी कसले उहिलेको हाम्रो जुजु बाजे पुर्खाहरूबाट चलिआएको चलन, किराँतीहरूलाई चाहिँ नभई नहुने चिज। यो चाहिँ हाम्रो चाहिँ जन्मिँदा पनि नखाए नि छर्किनुपर्छ। अनि मर्दासम्म यो चाहिँ हाम्रो जाँड रक्सी चाहिँ अनिवार्य चाहिन्छ। रक्सी चाहिँ यहाँनिर बसाइसकेको छु मैले चाहिँ साथीहरू। अब यो कति लाग्छ, 1-1.5 घन्टा। अनि यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो खाजा नि सुप्तुपाङ। यो चाहिँ के हो? करेला।
अब हामी खाएर काम गर्नु जाने नि। अनि साथीहरू, यता चाहिँ यहाँनिर दाजुभाइले चाहिँ ओखली बनाउनु हुँदैछ। मेरो सानो छोराले चाहिँ त्यहाँको के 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 सामान छुइदिएको छुइदिएकै गर्दैछ है। यहाँ ओखली देख्न सक्नुहुन्छ है साथीहरू।
हजुर, यहाँ आउँदा है घर। के छ हालखबर?
आज चाहिँ हामी साथीहरू घरकै कामले बिजी व्यस्त भयो। अनि त्यस पछाडि भिडियोहरू पनि अलिअलि बनाउनु पनि पाइनँ त्यत्तिकै, के गर्दा के गर्दा है। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ बेलुकाको खाना बनाउँदैछु। यहाँनिर चामलहरू धोएर आज चाहिँ लोकल कुखुराको सुपसँग भात खाने भनेर हामी चाहिँ रेडी गर्दै गरेको साथीहरू। यस्तै छ हाम्रो गाउँघरतिर है जिन्दगानीमा। अनि मेरो छोरा पनि यहाँनिर कुखुरा समात्दैछ है साथीहरू। आजको हाम्रो खाना चाहिँ लोकल कुखुरा र सुप हुनेछ। भातसँग चिरिच्याट्ट बनाएर खानुपर्ने हुन्छ झिप्प जाडोमा। के गर्नु त्यसलाई सानो?
डक।
यिनीहरू।
पुगै लागेको।
के आलु पऱ्यो कि पऱ्यो? यहाँनिर यो पार्ने।
त्यो त अर्को पो त, अर्को पो मजाले बन्यो त।
आज चाहिँ तिते नबनाऊ है।
ल, सुप बनाउनु, सुप।
यसको चाहिँ सुप खाने हो।
चिसो लागेको बेला।
नकाट्नु।
बगाइ पठाउँछु यहाँ भोको अर्कोको चारामा।
अब त यो सुप लाउने बेली भयो होला हौ। यहाँको बिजुली कसले लग्यो?
अस्ति फेरि साउनभरमा दुख्दै थियो, अझै पनि दुख्छ। मुख तितो हुन्छ। अलिअलि हिउँ पनि लाग्यो, त्यो मात्रै लाग्यो। खानु त भेट्यो।
खोर्सी खानु चाहिँ कसले सिकाएको? आफै। हात चाहिँ। कान्छा, त्यो दुखेको दाँतमा चाहिँ हड्डी क्र्याप्पे बनाइदेऊ। किराले खाएको दाँत दुख्दो रहेछ हौ। भात लाउँदा दुख्दैछ कि होइन? माउलाको दाँत दुखेर है कान्छा, निको बनाइदिनुपर्छ है त्यसलाई, चिची खाएर है। शिवराजले यहाँ लगिसक्यो त। के?
खोइ, यहाँ त तातो छ।
होपी गर्ने सुप।
ए ओ, खान्छौ?
खाएर दुख्यो त दाँत।
किराले खाएको रहेछ।
के टोक्यो होला?
कसले ल्याइदियो राजा?
यति यत्रो यत्रो घाँस टोकेछ अनि सबै टोकेर होइन। माम खानु नानु।
ए मामु।
गेमालाई चाहिँ के भन्थ्यो? मामु भन्थ्यो बिर्सेर।
डेमा भन्ने।
फाइनली साथीहरू, आज चाहिँ हामीले लोकल कुखुराको सुप बनाएर हामीले चाहिँ घरैमा केटाकेटीहरूसँग, हजुर हजुर हजुर, एकदमसँगले मिठो जाडोमा तातो तातो सुप बनाएर खाएको छौँ साथीहरू। यतिन्जेलसम्म त्यो चाहिँ मेरो आफ्नै हातले बनाएर आफ्नै हातले खाँदैछु साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु दादा। अनि त्यस पछाडि आउने आगामी दिनहरूमा नि यस्तै यस्तै मेरो दिनको दिनचर्या, मेरो घरको, मेरो गाउँघरको भिडियो यसरी नै ल्याउने छु। सक्दो साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला। एक सब्सक्राइब गरेर एउटा भिडियो हेर्नु चाहिँ गाह्रो नमान्नु होला है साथीहरू। जोस जाँगरको साथमा चाहिँ म भिडियो बनाउँदैछु। मेरो त्यस्तै जोस जाँगरको भिडियोलाई हजुरहरूले पनि साथ सपोर्ट माया चाहिँ अनिवार्य गर्नुहोला भन्न चाहन्छु। भन्दै हजुरहरूदेखि छुट्टिनु चाहन्छु। बाई बाई, बाई बाई साथीहरू।